उद्योगहरूको लागि जग्गा प्राप्ति एकदमै समस्याग्रस्त भइसकेको छ। उद्योगले जग्गा किनेर अब उद्योग राख्ने हो भने त्यो अब सम्भावना त्यसको कम हुँदैछ भन्ने कुराहरू हामीले सधैँ राखेका थियौँ। सरकारले हाम्रो सुझावलाई मानेर हरेक 7 प्रदेशमा एउटा एउटा इन्डस्ट्रियल एरियाजहरू बनाउने भनेर घोषणा गरेको थियो र त्यही अनुसारले यहाँ एसइजेडको पनि निर्माण भएको थियो। तर अहिलेसम्म एउटा उद्योग पनि त्यहाँ आउन सकेको छैन। त्यसको कारणहरू के छन् त? त्यसको कारणहरू अब तपाईँहरू हामी सबै मिलेर त्यसलाई प्राथमिकताको रूपमा राख्नु पर्यो। किन त्यहाँ उद्योग राख्न उद्योगीहरू आएका छैनन्? हुन त त्यसलाई पहिला एक्सपोर्ट जोनको लागि मात्रै गरेर एउटा गार्मेन्ट उद्योगको लागि मात्रै केन्द्रित गरिएको थियो, अहिले खोलिएको छ। तर जबसम्म त्यो उद्योगीको लागि एकदमै सहुलियतमा त्यो जग्गा प्राप्ति हुँदैन तबसम्म त्यो इन्डस्ट्रियल एरिया चल्न सक्दैन। उद्योग किन चाहियो त हामीलाई? हामी सबैलाई थाहा छ, यो देशमा सबैभन्दा ठुलो आर्थिक समस्या अहिले रहेको छ हामीमा व्यापार घाटा। हामी 90 हामीले आयात गर्ने हो भने 10 मात्रै हामी निर्यात गर्छौँ र यो घाटा बढ्दै जाने हो भने भोलि हामीलाई ठुलो शोधनान्तरको समस्या हुन सक्छ र हाम्रो अर्थतन्त्र बिरामी हुन सक्छ, यसमा चाहिँ ठुलो समस्याग्रस्त हुन सक्छ। त्यसैले गर्दाखेरि उद्योग चाहिन्छ, रोजगारी सृजना गर्नको लागि उद्योग चाहिन्छ, देशमा भ्यालु एडिसन गर्नको लागि उद्योग चाहिन्छ। उद्योग भएन भने हामी जुन सम्पन्नता, जुन एउटा सम्पन्न राष्ट्रको एउटा कल्पना गरेका छौँ त्यो सम्भव नै छैन। र यो उद्योग कसले लगाउने? यो उद्योग लगाउने निजी क्षेत्रले नै हो। सरकारले उद्योग लगाउन सक्दैन, निजी क्षेत्रले नै उद्योग लगाउने हो। तर निजी क्षेत्र मैले भन्नै पर्छ, जब हामी सम्पन्नतासँग जोडिएका छन्, देशको 80% रोजगारी नेपालको निजी क्षेत्रले नै एउटा बनाएको छ र त्यस्तै गरेर राजस्वमा पनि अधिकांश राजस्व नेपालको निजी क्षेत्रले सङ्कलन गरेर राज्यलाई दिएको छ। यस्तो स्थितिमा नेपालको निजी क्षेत्रलाई हेर्ने दृष्टिकोण के छ त? हामीलाई धेरै पटक नीति निर्माताहरूले खलनायकको रूपमा हेर्छन्, हामीलाई राजनीतिक पार्टीहरूले खलनायकको रूपमा हेर्छन्। हुन त पब्लिकली बोल्दाखेरि उनीहरूले यो कुरा भन्दैनन्, तर भित्रभित्र पत्रकारहरूमा यो यस किसिमका कार्यक्रमहरूमा सधैँ के भन्छन् भने नेपालको निजी क्षेत्र नाफामूलक भयो, नाफाखोर भयो। हो, नेपालको निजी क्षेत्र नाफामूलक छ। विश्वको हरेक निजी क्षेत्र नाफामूलक हुन्छ र जब हामी सामाजिक उत्तरदायित्वको कुरा जबसम्म नाफा गर्दैनौँ तबसम्म गर्न सक्दैनौँ। हामी रोजगारी सिर्जना गर्ने हो भने हामी जबसम्म नाफा गर्दैनौँ रोजगारी सिर्जना गर्न सक्दैनौँ, हामी राजस्व तिर्न सक्दैनौँ। त्यसैले गर्दाखेरि सबैभन्दा पहिला त यो नाफा शब्द नराम्रो हो भनेर हटाइदिनुहोस् दिमागबाट। मेरो सल्लाह यो रहेको छ। यसमा जीतपुरसिमरा नगर उद्योग वाणिज्य सङ्घले यसको प्रयास पनि गर्न जरुरी छ, किनभने नाफा भयो भने मात्रै उन्नति हुन सक्छ। उद्योग व्यवसाय सम्पन्न भयो भने मात्रै अझ बढी लगानी गर्न सक्छ, अझ बढी रोजगारी सृजना गर्न सक्छ। यहाँ पत्रकार साथीहरू पनि हुनुहुन्छ, म उहाँहरूलाई पनि भन्छु, नेपालको निजी क्षेत्रको हौसला बढाइदिनुहोस्, एउटा सकारात्मक सन्देशहरू पुऱ्याएर हौसला बढाइदिनुहोस्। नेपालको निजी क्षेत्रको म स्वभावको बारेमा म केही कुरा राख्न चाहन्छु। हिजो मात्रै एउटा किताबको विमोचन भएको थियो। त्यो किताब कानुन मन्त्रालय र युएनडिपीले सँगै मिलेर नेपालका सबै उद्योगहरूमा एउटा सर्वे गरेको थियो। हामी सबैलाई थाहा छ कोभिड-19 को समस्याले गर्दाखेरि झन्डै 70% उद्योगहरू बन्द थिए। 4 महिनासम्म सबै बन्द थिए, कुनै किसिमको रेभिन्यू आएको थिएन। हरेक उद्योगीहरू एकदमै ठुलो घाटाको मारमा थिए। यस्तो समयमा पनि नेपालको निजी क्षेत्र 60% भन्दा बढी निजी क्षेत्रले आफ्नो सबै सामाजिक उत्तरदायित्वहरू पुरा गरेको छ भन्ने त्यो सर्वेले देखाएको छ। यो उद्योग वाणिज्य महासङ्घले यो सर्वे गरेको होइन, यो कानुन मन्त्रालय र युएनडिपीले मिलेर सहयोग गरेको। र यो अरू अरू देशको दाँजोमा हेर्ने हो भने हाम्रो देशमा नेपालको निजी क्षेत्र एकदमै जिम्मेवार रूपले अगाडि बढेको पनि यो सर्वेले देखाएको छ। म अर्को उदाहरण दिन चाहन्छु नेपालको निजी क्षेत्रको स्वभाव बारेमा। हामी सबैलाई थाहा छ होला, कोभिड-19 को समयमा सर्वोच्चले एउटा निर्णय गरेर के भनेको थियो भने यो समयमा यो कठिन समय जबसम्म सरकारले लकडाउन गर्छ निजी क्षेत्रले कुनै पनि कर राजस्व तिर्नु पर्दैन भन्ने निर्णय गरेको थियो। तर तैपनि नेपालको निजी क्षेत्रले आह्वान गरेको थियो, होइन सरकार चल्नुपर्छ, अहिले सरकारलाई राजस्व उठेन भने भोलि सरकार चल्नलाई गाह्रो हुन्छ। र यो सुप्रिम कोर्टको सर्वोच्चको निर्णय हुँदा हुँदा पनि हामीले आह्वान गर्यौँ जसले तिर्न सक्छ तिरौँ, र 90% सरकारको राजस्व सङ्कलन पनि भएको थियो। यसले पनि नेपालको निजी क्षेत्रको स्वभाव देखाउँछ। हामी साँच्चैमा खलनायक होइनौँ। हामीले गर्दाखेरि अर्थतन्त्र चलेको छ, हामीले गर्दाखेरि यो राज्य चलेको छ। र त्यसैले गर्दाखेरि हामी सम्पूर्ण निजी क्षेत्रका साथीहरूलाई म के भन्न चाहन्छु भने हामी नायकको रूपमा आफूलाई प्रस्तुत गर्न सक्नुपर्छ। र किनभने जबसम्म हामी जुन समृद्धिको एउटा जुन सपना देखिरहेका छौँ, जबसम्म हामी नायकको रूपमा अगाडि बढ्न सक्दैनौँ, यो समृद्धिको सपना पुरा हुन सक्दैन, हामी रोजगारी सिर्जना गर्न सक्दैनौँ, हामी राजस्व तिर्न सक्दैनौँ। हामी सबैलाई थाहा छ साथीहरू, 40 लाखभन्दा बढी युवाहरू यो देशबाट पलायन भएर यो देशमा आफ्नो भविष्य नपाएर बाहिर गइसकेका छन्। अब उनीहरूले पठाएको रेमिटेन्सले हाम्रो अर्थतन्त्र चलायमान भएको छ, यो एउटा महत्त्वपूर्ण विषय रहेको छ। तर युवालाई आफ्नै देशमा हामीले रोजगारी दिन नसक्नु यो कति लज्जास्पद कुरा हुन सक्छ। त्यसैले गर्दाखेरि देशमा रोजगारी सिर्जना गर्न एकदमै जरुरी छ र उद्योगले यो रोजगारी सिर्जना गर्न सक्छ। हामीले रोजगारी सिर्जना नगर्ने र यसरी नै हामी युवाहरूलाई बाहिर पठाउने मात्रै हामीले सोचिराख्यौँ भने यो देशमा ठुलो दुर्घटना हुने पक्कै निश्चितै छ। त्यसैले गर्दाखेरि देशमा रोजगारी सिर्जना गरौँ, निजी क्षेत्रलाई सम्मान गरौँ र उद्योगमा रहेका समस्याहरू के के छन् त्यसलाई प्राथमिकताको रूपमा त्यसलाई समाधान गर्ने प्रयास गरौँ। उद्योग वाणिज्य महासङ्घ त्यसैमा लागिरहेको छ। हामीले प्राथमिकताको साथ एउटा भिजन पेपर बनाएका छौँ, कुन कुन विषयलाई हामीले एड्रेस गर्ने हो भने, कुन कुन विषयलाई हामीले सम्बोधन गर्ने हो भने नेपालमा बढी लगानी आउन सक्छ, प्रोडक्टिभ सेक्टरमा, औद्योगिक क्षेत्रमा बढी लगानी आउन सक्छ भन्ने कुरामा एउटा भिजन पेपर पनि बनाउँदैछौँ। र यो भिजन पेपर चाँडै नै हामी सार्वजनिक पनि गर्नेछौँ। हामीले यसलाई आफ्नो सदस्यहरूबाट अनुमोदन गराएर सार्वजनिक गर्नेछौँ। र यो सार्वजनिक भइसकेपछि आउने समय हाम्रो प्राथमिकता के रहनेछ यसले प्रश्न पार्छ। र यो म सञ्जयजी जुन मेरो परम मित्र पनि हुनुहुन्छ, म उहाँलाई पनि के भन्छु भने यो भिजन पेपर सार्वजनिक भइसकेपछि त्यसमा रहेका प्राथमिकताको कुराहरू तपाईँहरूले पनि प्राथमिकताको साथ उठाइदिनु पर्यो। अनि मात्रै यो जुन हामीले एउटा समृद्धिको सपना देखेका छौँ त्यो सम्भव हुनेछ र जुन यो भवन बनेको छ यसको सार्थकता बढ्नेछ। र अन्त्यमा पुनः मलाई एकचोटि बोलाइदिनु भयो र सम्मान गर्नुभयो, मलाई मुख्य अतिथिको रूपमा बोलाइदिनु भयो, त्यसको लागि म हृदयदेखि धन्यवाद दिन चाहन्छु र सम्पूर्ण कार्यक्रमको सफलताको कामना पनि गर्न चाहन्छु। धन्यवाद।